आज चाहिँ मेरो सेकेन्ड टाइम कोट प्यान्टमा चाहिँ मेरो आज सेकेन्ड टाइम हो। रेडी भइसकेका छन् हाम्रो नुमा एन्ड अर्चिता।
हेर न मेरो।
वाउ, ल।
सबजना अन्जान छन्, यहाँ कहाँनिर हो भनेर थाहा छैन। आई चाहिँ आइपुग्न लाग्यो जस्तो लाग्छ।
हामीले गिफ्ट किनिसकेका छौँ। Gift, gift, gift. आइदिनु भयो, धन्यवाद। यसरी नै मेरो बेमा पनि छिटै आउनु मौका पाओस्। मेरो बेमा पनि आउनुपर्छ, रहिरहनुपर्छ ल। हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri. I hope तपाईँहरू सबजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबाला छु। अनि आज चाहिँ मेरो सेकेन्ड टाइम कोट प्यान्टमा चाहिँ मेरो आज सेकेन्ड टाइम हो। अस्तिको पालि चाहिँ निलो निलो लगाएको थिएँ, अहिले चाहिँ ब्ल्याक ब्ल्याक लगाएर हिँडिरहेको छु। देख्न सक्नुहुन्छ मेरो लुक्स। अनि हामी चाहिँ कता निस्किन लाग्यो भने बेमा निस्किन लाग्यो। हाम्रो साथीको दिदीको बे छ, उता चाबेल जानुपर्ने हुन्छ। सो पहिलादेखि नै इन्भाइट आएको छ, 20 दिन अगाडिदेखि नै। अनि नगई नहुने भनेर चाहिँ हामी बेमा निस्किन लागेको। यहाँनिर रेडी भइसकेका छन् हाम्रो नुमा एन्ड अर्चिता। हेर यहाँ, ओइ लभली यार, तिमीहरू त के हो यार, दामी। ल ओए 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 भतिज आऊ त। अनि हाम्रो भतिज पनि यता रेडी भइसकेका छन्। दामी तरिकाले बिलुक हाल्यो मेरो। ल समूह मेरो बुढी। अनि बाइक पनि फेरि यत्तिकै बवाल रेडी छ है त। गेट सेट लगाइदिउँ, ढोका सोका लगाइसकेका छौँ हामीले। अब बेमा निस्किनु लागेको। ओए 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 ओए, ल है त। बाइक हेर्नु न यहाँ, बाइक धोएर टिलिक्क टल्काएर आएको। आहा, मेरो बाइक त प्राण देखिरहेछ यार। बुढी के छ?
कस्तो यसरी नआउनु। हेर न मेरो।
वाउ, ल। अनि इनड्राइभ हाम्रो आइसकेको छ, दुइटा इनड्राइभ एउटा बाइक। अब आनन्दले निस्किने चाबेलतर्फ। इनड्राइभ त्यहाँ आइसकेको छ भन्थ्यो, आयो कि आएन कुनी। ल बेबी, यो समाएर भ्लग बनाउँदै आऊ त तिमी। म यो समूह हेलमेट ल्याऊ मलाई। ऊ इनड्राइभ त्यहाँनिर म कुर्दै गर्छु। अर्चिता कहाँ इनड्राइभ? इनड्राइभ आएको थियो र भतिजको इनड्राइभ आयो भन्थ्यो त्यहाँ।
कस्तो छ पारा? के छ अर्चिता? यसरी हो हजुर, तलैदेखि मात्र आउने हो।
उता हिँड्दै गर न गाइजहरू।
के छ भतिज?
ठिक छ नु बाँकी।
ठिक छ। यसरी वाह, कोट र प्यान्टमा बाइक टिलिक्कै, तर मलाई साइडमा राख्न सक्दैन रे यार, मेरो साडी बिग्रिने भयो। भाउजू वाह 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 वाह।
तिम्रो इनड्राइभ आएन बेबी, एकछिन त्यहाँ जाँदै गर।
गाइस फाइनल के भन्नु, माथि आइसकेका छौँ। हाम्रो पति चाहिँ यहाँ छ, हामी चाहिँ माथि आइसकेका छौँ होइन।
बेमा
अनि म रेडी भइसकेको छु।
दाइ तपाईँ लोकेसन हेर्दै हिँड्नु है, मलाई पनि थाहा छैन क्या फेरि बाटो। खै एउटा इनड्राइभ आउनु पर्ने।
मलाई बाटो थाहा छैन, इनड्राइभ कहाँ गयो होला यार, अघिदेखि पर्खाए पर्खाएछ भने इनड्राइभ आरे।
चाबेल त हामी पुग्छौँ बेबी होइन, चाबेल त पुग्छौँ होइन। चाबेलबाट त्यो मोबाइल चाहिँ कता छ भन्ने थाहा छैन नि त। त्यही भएर सँगसँगै जाउँ सबैजना।
हेरौँ न ल। हाम्रो अर्ची त कहाँ हिँड्दै ऊ पर हिँड्दै आइरहेछ, हिँड्दै हिँड्दै आइरहेछ।
यो दाइ हो कि सँगसँगै जाउँ ल।
राम्रै भइसकेको छु म। गाइस अब चाहिँ हामी जान्छौँ। गाइस हामी चाहिँ अब हिँडेको है त। हाम्रो अर्चिता पनि हिँड्दै भेटिसकेको छौँ। ओहो, यस्तो पछाडि छ अर्चिता चाहिँ। फाइनली गाइस हामी चाहिँ आइपुग्न आँटे, तर मलाई थाहा छैन कहाँनिर हो भनेर होइन।
मलाई पनि थाहा
सबजना अन्जान छन्, यहाँ कहाँनिर हो भनेर थाहा छैन। आई चाहिँ आइपुग्न लाग्यो जस्तो लाग्छ, तर कहाँ हो थाहा छैन तिमीलाई।
छैन होइन, बोर्ड पनि हेर्दैछु। यो इनड्राइभ दाइले लोकेसनमा ठ्याक्क पुऱ्याइहाल्छ नि।
यता राइट साइडतिर जस्तो चाहिँ लाग्यो है मलाई चाहिँ। अब हेरौँ कहाँनिर हो, कहाँ हो, कहाँ हो। ए हो त्यो जस्तो लाग्यो मलाई। ओ यो ठुलो ब्याङ्क हो कि क्या हो, हो कि क्या हो? ए होइन रहेछ यार,
महलको नाम
त्यो त होइन रहेछ। गाह्रो छ मलाई नि। यस्तो त्यो भक्तपुरमा बस्ने बानी भएर होला होइन, यहाँतिर त्यो
फाइनल्ली गाइज, फाइनल्ली हामी आइसकेका छौँ। माही, नुमा, अर्चिता, भतिज, हाम्रो साथीहरू। अब हामी छिर्दैछौँ भित्र। धेरै पाहुनाहरू हुनुहुन्छ जस्तो छ साथीको दिदीको बिहेमा। अब भित्र गएपछि के के हुन्छ, let's see. एक लट चाहिँ हामी भित्र छिरिसक्यौँ। भित्रको माहौल बुझेर हामी यसो बाहिर आएको। भित्र छिर्ने बित्तिकै फर्किहालेको, किनकि हामी खाली हात नै आएको थियौँ नि त। त्यो भएको कारणले गर्दा हामीले गिफ्ट किनिसकेका छौँ। Gift, gift, gift. अब खाली हात आएर भएन नि त, अब आइडिया भएन के किन्ने के किन्ने भनेर सोधै आएर किनेको हामीले चाहिँ। अनि अब फेरि जान लाग्यो भित्र। यो भित्रको माहौल चाहिँ एकदम दामी रहेछ है, बवालै दामी रहेछ भित्रको माहौल चाहिँ। अब गएर भित्रको माहौल अनुसार यसो बुझ्नुपर्ने हुन्छ। गीत सित बजिरहेछ, कपिराइटहरू लाग्छ भनेर हो। ठिक छ नि? के?
तिमी भ्लगमा आएपछि नुमालाई बिर्स्छु कि?
ए नुमालाई बिर्स, अनि त कसले?
तिमीले।
मेरो बुढी, मेरो बुढी, मेरो गुरु, मेरो प्राण, हजुर बुढो, मेरो प्राण बुढो भन न तिमी पनि। कस्तो हावा चलिरहेको छ यार, पानी पर्ला जस्तो भाइब छ। बल्ल बल्ल आयो बाइकमा, बाटो थाहा नभएर फेरि। यस। को दिदी? एक त चढमा अहिले फेरि दिदी देखाउँछु नि फेरि म त। लाउ समाउ दिदी, आ समाउ समाउ। ल बिस्तारै नै अर्चिता, त्यो चप्पलमा लड्ला फेरि। भतिज कस्तो लागिरहेको नि? माहौल रमाइलो छ। यो हातमा ब्याग बोकिरहेको छ दुईटा। कस्तो हावा चलिरहेको छ। ल भित्र गएर यसो भेट्नुपर्छ अब। एक लट डुलेर आएको। ए पोल पोल खोलिहाल्यो त साथी।
के हो यस्तो?
के गर्ला तिमी?
लाइटर।
Oh my God, nice. D, एउटा भिडियो बनाउन आऊ यहाँ। कहाँ हिँडेको यार यिनीहरू? एउटा भिडियो बनाइदेऊ न, आऊ न, आऊ। ल अब एक दुईवटा भिडियो यहाँ सिनेमेटिक हालेर अनि भित्र जान्छ। फाइनल्ली गाइज, हामी चाहिँ भित्र छिरिसकेका थियौँ। अनि भित्रको दृश्यहरू यस्तो थियो, रमाइलो थियो। पाहुनाहरू धेरै नै हुनुहुन्थ्यो। दुई फ्लोर नै बुक गरेको रहेछ, माथिल्लो र तल्लो। एकदम रमाइलो भएको थियो। बेहुला बेहुली हेऱ्यौँ, गिफ्टहरू लिएर गएको थियो, गिफ्टहरू दियौँ, यताउति डुल्यौँ, बस्यौँ, टिकटकहरू बनायौँ, धेरै रमाइलो गऱ्यौँ हामीले चाहिँ। भित्र एकदम रमाइलो भएको थियो। अनि हामीले चिनेको भनेको चाहिँ अरू होइन, साथीहरू मात्रै चिनेको थियौँ फेरि है। अनि त्यही थियो, रमाइलो नै भइरहेको थियो। अर्चिता, नुमा, हाम्रो माही, डी साथी, भतिज, रुपे साथी सबैजना हुनुहुन्थ्यो, रमाइलो गर्दै थियौँ। अरूलाई त चिनेको थिएन है, हामी मात्रै रमाइलो गर्दै थियौँ। अनि सुरु भयो डान्स। अब अर्चिता, माही, नुमा, डी हामी भएपछि त रमाइलो नगर्ने कुरै भएन। अनि सुरुदेखि नै जाने बित्तिकै हल्का खाजा खाएर हाम्रो स्टार्ट हुन थाल्यो डान्स। रमाइलो गर्ने विचारै हो हाम्रो जहाँ गए पनि। तिनजना चेलीबेटीहरू मिलेर मिठो डान्स गर्दै थिए। म चाहिँ क्यामेराम्यान, हाम्रो डी साथी डान्सर भइहाल्यो झन्। डी साथीको नि बेला बेलामा मिठो मिठो इन्ट्रीहरू चाहिँ छ। अनि जब हामी गयौँ, जब हामी गएर डान्स सुरु गऱ्यौँ, त्योभन्दा पहिला डान्सहरू सुरु भएको थिएन। जब हाम्रो ग्याङले त्यहाँ पाइला टेक्यो नि, हाम्रो ग्याङले जहाँ पाइला टेक्छ त्यहाँ धेरै रमाइलो हुन थाल्छ है गाइज, रमाइलो हुन थाल्छ। किनकि हाम्रो ग्याङमा सबैजना रमाइलै रमाइलो गर्ने खालको मान्छे हुनुहुन्छ। जहाँ गए डान्स गर्ने, लाज भन्ने नि नमान्ने होइन, एकदम रमाइलो गरौँ न एक बारको जुनीमा भन्ने मान्छे मात्र छन् हाम्रो ग्याङमा। सो एकदम नै रमाइलो गर्नको लागि हामी बसिरहेको थियौँ। म डान्स गरेको क्लिपहरू पनि थियो गाइज थिनु चाहिँ, तर त्यो चाहिँ अर्चिताको फोनमा भएर चाहिँ मैले सार्नै पाएन क्या, बिर्सेछ सार्नुलाई नै है। त्यो भएको कारणले गर्दा यहाँ चाहिँ उनीहरू डान्स गरेको मात्रै क्लिपहरू छ। सुरुमा त यी तिनजना डान्स गर्दै थिए, नुमा, माही, अर्चिता, डी। डी चाहिँ केटा भयो, केटी तिनजना थियो भनौँ न। त्यस पछाडि अब एकैछिनमा चाहिँ यहाँ ग्याङैको इन्ट्री हुन्छ। फेरि ग्याङैको इन्ट्री हुँदैछ, बिस्तारै बिस्तारै थपिँदैछन् मान्छेहरू। हाम्रो रुपेश साथी साइडमा देख्न सक्नुहुन्छ, बेहुलीको भाइ। अब यहाँ मिठो डान्स सुरु हुन्छ ग्याङहरूको। म त हाँस्थेँ, रमाइलो लागिरहेको थियो। अलिकति डान्स नजान्ने भएपछि चाहिँ बेइज्जत चाहिँ बेइज्जत हुने रहेछ है गाइज। फेरि मलाई चाहिँ डान्स नआउने, सबैजना डान्सर जस्तै भनौँ न, राम्रो स्टेपहरू गर्ने। म चाहिँ लोकदोहोरीमा नाच्ने मान्छे, त्यही भएर मलाई चाहिँ खासै आइडिया नभएर म चाहिँ प्रायः डान्समा भन्दा नि भिडियोमा फोकस गरेर बसिरहेको थिएँ। अनि ग्याङै भयो, रमाइलो भयो है। पछि हुँदै गएपछि ग्याङै जोडियो।
सबैजना रमाइलो गर्दै हुनुहुन्थ्यो। अब चिना पहिचान नभए पनि सबैजना चिनेको जसरी सँगै बसेर डान्स गर्दै हुनुहुन्थ्यो। चिना पहिचान त एकछिन पछाडि भयो, तर यति डान्स गर्ने बेलामा चाहिँ चिनेको थिएन खासमा है। त्यो कारणले गर्दा एकदम रमाइलो गऱ्यौँ हामीले साथीको दिदीको बिहेमा। अनएक्सपेक्टेड नै थियो हामीलाई त्यहाँनिर गर्ने रेस्पेक्टहरू पनि राम्रो लाग्यो। जे होस् आफ्नै सोचेर व्यवहार गर्नुभयो, ओभरै खुसी लाग्यो, ओभरै ओभरै ओभरै। क्यामराम्यान तिनजना क्यामराम्यान त लास्टमा त हाम्रै भिडियो बनाउन बिजी। अनि डान्स सकेर मिठो खानेकुराहरू खाइयो भिआइपी सिटमा बसेर। Thank you D साथी, रुपेश साथी, अनि thank you every one. रमाइलो भयो है त। यस गाइज यस, बिहे चाहिँ सकिसकेको छ, एकदम रमाइलो भयो। जे होस् भित्र एकदम दामी थियो ठाउँ, रमाइलो भएन बेबी? लास्ट रमाइलो भयो है। डान्सहरू गरियो, तर गीत बजेर चाहिँ अलिकति ल्याङै भयो क्या, किनकि अब बिहेमा गीत त बज्नु पऱ्यो, हामी भिडियो बनाउनु पर्दा चाहिँ कपिराइट लाग्छ भन्ने टेन्सन।
यहाँ हेर न, पार्टी हो बे होइन।
पार्टी पार्टी बिहेको पार्टी। आमामा वा ओ हिस्ट्री जानु लागेर हिस्ट्रीलाई बिदाई गर्नुपर्ने उता छ। ए साँच्ची हिस्ट्री दाई पनि आएको छ हाम्रो है, अघि नै आएको होइन, भिडियोमा मैले भनेको थिएन नि त, त्यही भएर साँच्ची भनेको।
टाटा बोगली।
अनि हिस्ट्रीलाई अब बिदाबादी गरेर यसलाई पठाउनु पर्ने हुन्छ, यो उता जान्छ, हामी यहाँबाट अहिले एकछिनमा भक्तपुर जानुपर्छ, एकछिन हामी बिदाबादी भएको छैन। ठिकै छ, जाने दादा, आइदिनु भयो धन्यवाद। यसरी नै मेरो बेमा पनि छिटै आउनु मौका पाओस्, मेरो बेमा पनि आउनुपर्छ, रैला हान्नुपर्छ ल।
हेलमेट चाहिँ मन पऱ्यो, कस्तो राम्रो रहेछ, म लिएर जान्छु मेरो बुढालाई।
मेरो बुढालाई गिफ्ट दिने तर राम्रो रहेछ है हेलमेट, सुहाउने रहेछ, यस्तो किन्नु पऱ्यो हजुरहरूले।
ल दाइ राम्रोसँग जानु।
ल राम्रोसँग जानु नि त दाइ।
जाने हो कि दाइ? पासो जानु होइन।
ल के यसो भोलि खबर गर्नु नि है, हामी तलतिर हुन्छ, तलतिर हुन्छ नि हामी। बाई बाई भनेर यहाँ बसेर हुन्छ, त्यहाँ बाई बाई गर्नु हिँड्न तिमीहरू कस्तो बाई बाई भनेर यिनीहरू त मेरो दाइलाई यत्तिकै, दाइ पनि अघि बेलुका बेलुका आइपुग्नु भयो। मेरो बाइक यता छ है, विष्णु दाईको बाइक, धेरै पछि बाइक देखेको, दामी बनाएर रहेछ, दामी बनाएछ यार हिस्ट्रीको बाइक त यार। मैले त्यो भिडियोतिर देखाएँ हो, रियलमा नदेखेको धेरै भइसक्यो, किन्ने बेलामा चाहिँ गएको थिएँ म। हेर्नु न यहाँ, ओए
म चढौँ?
ओए अहिले त
ए एउटा मोबाइल त यहीँ रहेछ, त्यो चोरेर भाग्यो।
भर्खर हालेको हिस्ट्री दाइले त्यो होइन। ल हिस्ट्री दाइ अब यहाँबाट बिदाबादी हुन्छ। अटोबेलका दाइले यस्तो बनाएर पठाइदिनु भएछ, दामी हालेर रहेछ त्यो। ओ my God.
Mister history RM. अनि भाउजूको नाम चाहिँ लेख्नु पर्दैन?
सिङ्गल बाइकमा सिङ्गल थियो कि त्यति बेला, अनि त्यही भएर।
ए ल ल ल ल।
होइन, बुढी छ मेरो घरमा।
फेरि है, फेरि है, अलिक दिमाग पनि लाउनु पर्छ है फेरि है।
नानी पनि छ छोरी। हामी सानी छ। यो मान्छेलाई चाहिँ देख्यो भने कोहीले पनि अह बोल्न आएन भने अह हुन्न है।
हो है, लफडा हुन्छ लफडा। हामी कुरो हो क्या, हामी कुरो हो क्या, हाम्रो मात्र कुरो हो क्या यहाँ।
तिमीहरू होइन, हामी हाम्रो मात्र कुरा हो। प्रिय बेबीहरू है।
कस्तो राम्रो कुरा गर्दै थियो।
लगाउन अगाडि म मोबाइल चढेर टापा,
प्रिय प्रिय केटीहरू मेरो बुढी छ भन्दै थियो क्या उसले, यहाँ भन्ने दिँदैन
म मोबाइल चढेर लानु पर्ने, तिमी अझै उता लानु पर्छ नि दाइले।
है। ऊ आइगयो अर्सी त। अनि बाई स्त्री बाई।
बाई बाई। बिस्तारै बट्टो बट्टो उप्पिँदै जान्छ फेरि बट्टो पनि।
ल गयो, ल हिस्ट्री गइसकेको छ। अब हाम्रो बिदाबादी चाहिँ भरे भरे हुन्छ जस्तो छ। हाम्रो बोका डी साथी यतै छ होला, खै डी साथीको पनि सुर सरारे सुर सरारे हुन त अब दिदीको बिहेमा यताउति बिजी पनि होला। ठिक छ, एकदम रमाइलो भयो, खुवाइ पियाइ यताउति जोस राम्रो भयो एकदम, पार्टीहरू सबै बवालै भयो, एकदम रमाइलो लाग्यो। साथीले इन्भाइट गर्यो, thank you so much D. अनि हाम्रो अर्को साथीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रमाइलो छ। हाम्रो भतिज के छ, के छ?
रमाइलो भयो।
उसले के भन्यो होइन, पट्टाएर राखिदियो।
ओइ तिमीहरू बिल्ला हान्ने मेरो फेरि लफडा हुन्छ नि फेरि अहिले। ल है त, अब एकछिनमा हामी पनि निस्किन्छौँ।
बेसरम कल्लु।
आँखै दिँदैन तेरो त।
हाम्रो भतिज के भन्छ?
के भन्छ रे, मैले केही भने होइन नि।
ल एकछिनमा भेटौँ ल, अब एकछिनमा निस्किने हामी पनि।
ल गाइस, हामी चाहिँ अब निस्किसकेको छौँ। हिस्ट्री दाईलाई नि बिदाई गरिसकेको छौँ। अघि जानु भइसक्यो हिस्ट्री दाई चाहिँ, अनि राइडमा जानुभएको रहेछ, अनि गाह्रो भएर आउनु भएको रहेछ हतार हतारमा। अब हामी चाहिँ निस्किसक्यौँ, हामी दुईजना चाहिँ बाइकमा छ। कस्तो राति किन सनग्लास लगाएको भनेर सोध्नुहुन्छ भनेर थाहा छ मलाई, कमेन्टमा भन्नुहुन्छ भनेर।
किनकि मैले परेला आइल्यासेस ल्यासेस हालेको छ, अनि त्यो हुन्छ नि आँखै उडाउला जस्तो हुन्छ कि त्यो हावाले, अनि त्यही भएर ग्लास लगाएको कि। अन्त बेबी, कस्तो रमाइलो भयो?
भन्नु ओभरै रमाइलो भयो त्यो साथीको।
हाम्रो साथीहरू चाहिँ अगाडि ट्याक्सीमा हुनुहुन्छ, हाम्रो बतिस डी सबैजना ट्याक्सीमा हुनुहुन्छ, हामी चाहिँ बाइकमा छौँ। के भन्छ, नाइट राइड आयो ट्र्याक पारामा हो। ल गाइस, हामी चाहिँ कहाँ कहाँ पुगिसक्यौँ? कपन आइपुग्यौँ, भर्खर भर्खर निस्केको, अब घर जाँदैछौँ। गाइस, हामी चाहिँ मुल्तानी आइसकेको छौँ। तर कस्तो चिसो है बेलुका बेलुका चाहिँ, दिउँसो चाहिँ होइन कस्तो गर्मी क्या, अघि त्यहाँ नाच्दा नि होइन खल खल पसिना आइरहेको थियो भने अघि त।
हेलो, लास्टै टेन्सन मेरो फेरै हान्ने हो जस्तो भइसक्यो। तर जोड नाच्यो है, नाच्नु चाहिँ
अँ भने रमाइलो भयो है।
लफडा भइसक्यो।
गाइस, लास्टसम्म भिडियो हेर्नुहोस् र कस्तो लाग्यो भन्नु है त। रमाइलो छ तर हेर्नु है पुरै।
तर त्यो डान्सको क्लिपहरूमा चाहिँ कपिराइट लाग्न सक्छ,
गीत केही गीत हालिदिन्छु।
गीत आउँदैन, धुन मात्रै आउँछ।
अँ तर गाइस, सलिनले भने नमाने नि, मैले भने चाहिँ मानिदिनु होला।
के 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 मान्ने
सलिन, लास्टसम्म भिडियो हेरिदिनुहोस्।
होइन, यस्तो नि त बुढी लास्ट लास्टसम्म पुगिसक्यो।
को कोले हाम्रो च्यानल, हाम्रो त नभनौँ, सलिनको च्यानल सब्सक्राइब गरेको छैन, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है त।
होइन नि बुढी, हाम्रै भन न अब। ए बुढी, हाम्रो भन न, अनि तिमी के भएको तिम्रो चाहिँ होइन र?
गाइस है। अनि आ मेरो जुत्ता अड्क्यो त्यहाँनिर।
बिस्तारै बिस्तारै
गाइस, झुम्का अड्केर झुम्का निकालेर फेरि भिडियो बनाएको। अब गाइस, हामी घर पनि पुग्न आँटिसकेको छौँ। अनि यसो थकाइ पनि लागिसकेको छ है, त्यो नाच्दा नाच्दा उफ्रिँदा उफ्रिँदा कराउँदा कराउँदा हुन्छ नि, हो त्यस्तो भइसकेको छ। अब खाना नि वहीँ खाएर आइसक्यौँ, अब इन गर्ने, इन गरौँ है।
तर फेरि एउटा कुरा क्या, हामी इन गर्ने चाहिँ होइन, एउटा कुरा क्या, हामी चाहिँ त्यहाँ अब हामीले चिनेको भनेको डी अनि हाम्रो बेबीको भाइ होइन, तर पनि हाम्रो ट्रिट पनि क्या कस्तो दामी,
अँ अँ हामीलाई कस्तो हुन्छ नि, कस्तो राम्रो ट्रिट गर्नुभएको क्या उहाँहरूले, हुन्छ नि।
ट्रिट पनि हामीलाई बवाल गर्नुभयो होइन,
अँ भने आफ्नै जस्तो कि आफ्नै हुन्छ नि, आफ्नै अँ भने आफ्नै त्यो ब्लड जस्तो हुन्छ नि, एउटै खानदानको हो जस्तो वाला ट्रिट गरे क्या।
फ्यामिली जस्तो क्या।
म त एकछिन दङ्ग परेर सकमा थिएँ।
क्या ट्रिट राम्रो भयो जोस्, एउटा रेस्पेक्ट पाइयो।
अँ धेरै रमाइलो भयो। तपाईँहरूले हेर्नुहुन्छ, फिक्स मलाई थाहा छ, हेर्दै हुनुहुन्छ भने thank you
So much, thank you so much. डीको साथी मेरो पनि साथी।
रुपेश।
ल धेरै धेरै माया छ।
ल गाइस, हामी चाहिँ अब इन गरिदिएको मैले चाहिँ होइन,
बुढी भयो, बुढी बुढी, मैले बाटो देखिनँ क्या।
हेर ल गाइस, मैले चाहिँ इन गरिदिएको अब होइन।
अँ त्यो लाइटले गर्दा।
यसरी सधैँ हामीलाई